सहायता गर्नुभयो, तपाईँको ज्ञान बुद्धिमा डोराउनु भयो, तपाईँको अगुवाईमा हामीलाई डोराउनु भएको लागि विशेष गरी पिता म तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद। आज हामीले जे जति परमप्रभु हाम्रो हृदयबाट, हाम्रो जीवनबाट, हाम्रो मार्गबाट, हाम्रो मण्डलीबाट, हाम्रो व्यक्तिको जीवनबाट तपाईँ उचालिनु भएको छ, तपाईँलाई आराधना चढाएको छ, सबै कुराले तपाईँको महिमा होस्, तपाईँलाई नै आदर, सम्मान, इज्जत, भक्ति तपाईँलाई भएको होस् मेरो परमेश्वर। धन्यवाद दिन्छौँ आजको यस समय र यो छोटो आराधना पिता तपाईँमा समर्पण गर्दछौँ प्रभु। धन्यवाद। सबै कुरा पिता तपाईँको हातमा राख्दै यो आराधनामा आशिष अनुग्रह माग्छौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र यो समय म हाम्रो डेभिड मामालाई फेरि यो समय दिन चाहन्छु।
हालेलुया।
सबैजना जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। र अब यो समय चाहिँ हाम्रो यही चर्चका यही मण्डलीका अगुवा है वाङचुक डुक्पा उगेन वाङचुकलाई हामी यो समय दिन्छौँ। उहाँ चाहिँ पास्टर होइन, उहाँ चाहिँ प्रेरित हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ। यो चर्चलाई डोर्याउने, यो चर्चको जति भेडाहरू छन्, भेडाहरू भने चाहिँ हामी मण्डलीलाई डोर्याउनु हुने। उहाँ चाहिँ पास्टर होइन, उहाँलाई पास्टर भनेर हामी सम्बोधन गरौँ। उहाँ चाहिँ अगुवा हुनुहुन्छ, उहाँ चाहिँ प्रेरित हुनुहुन्छ, उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ। र उहाँ आउँदै गर्दा उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। र उहाँले
जय सबैजनालाई। विशेष गरी यो स्वागतको समय हो अनि स्वागतको समयमा आफ्नो आफ्नो ठाउँमा गएर तपाईँहरू लगाइदिने। अनि विशेष गरी जति पनि केटी बहिनीको पक्षदेखि आउनु भएकोहरूलाई त्यस्तै हो। अनि यहाँ हाम्रो केटाको पक्षदेखि आउनु भएकोहरू एकछिन उठिदिनुहोस्। केटाको पक्षदेखि आउनु भएकोहरू उठिदिनुहोस् र उहाँलाई गएर तपाईँले केटाको सायद हाम्रो ज्वाइँको आमा जस्तो लाग्यो, उहाँलाई खादक लगाएर स्वागत गर्नुहोस्। अनि यहाँ अझै पनि लगाइदिनुहोस् उहाँलाई। उठिदिनुहोस्। हाम्रा मित्र पास्टर जम्बर अनि यहाँ चेयरमा बसाइदिनुहोस्, तपाईँले हेल्प गरिदिनुहोस्। जोरदार ताली बजाइदिनुहोस्। हाम्रो कोपा र बाजे र बोजू कोमा र कोपा हो। अनि म ज्वाइँ राजाका श्रीमती माइजूलाई पनि हामी बोलाउन चाहन्छु। जोरदार ताली बजाइदिनुहोस्।
Heart beats fast, colors and promises. How to be brave? How can I love when I'm afraid to fall? But watching you stand alone, all of my doubt suddenly goes away somehow. One step closer. I have died every day waiting for you. Darling, don't be afraid. I have loved you for 1,000 years. I love you for 1,000 more. Time stands still, beauty in all she is.
अब हाम्रो पालो छ, समय छैन। अब यसै मण्डलीका छोरी सञ्जितालाई म दिन चाहन्छु नृत्य डान्सको लागि। उहाँलाई ठुलो ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ नृत्य डान्सको लागि।
Every.
सधैँ गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनो यो जोडी, कामना यो दिनमा।
मेरा अगुवाजनहरू अनि टाढा टाढादेखि पाल्नु हुने पाहुनाजन जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अनि मेरा मण्डली मेरा प्यारा भाइ बहिनीहरूमा सम्पूर्णमा येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, हालेलुया। अनि हामी चाहिँ आज साँच्चै नै असल ठाउँमा हामीहरू भेला भएको छौँ अनि शुभ विवाहको निम्ति हामीहरू यस ठाउँमा भेला भएको छौँ। आमेन। त्यस कारणले गर्दाखेरि मानिसलाई संसारमा रहन्जेलसम्म जोडीको आवश्यक नै पर्छ। परमेश्वरले पनि सुहाउँदो जोडीहरू मिलाइदिनु हुनेछ। हालेलुया। र आज भाइ र बहिनीलाई पनि आज जोडी, असल जोडी मिलाइदिनु भएको छ परमप्रभुले। हालेलुया। त्यसै कारणले गर्दाखेरि कतिजना भाइ बहिनीहरू पनि हतार गर्दैछ भने अलिक बिस्तारै बिस्तारै धैर्य गर्नु होला। परमप्रभुले दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु र हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ, किनभने वचन सबैभन्दा असल परमेश्वरको मुखदेखि निक्लेको जिउँदो वचन हामीहरूले सुन्नु पर्दछ, किनभने जिउँदो वचनले चाहिँ हामीहरूले जीवन पाउनु पर्दछ। आज त्यो वचन छैन भने मानिसले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको मुखबाट निक्लेको जिउँदो वचन सुन्नुपर्ने आवश्यक छ। हालेलुया। त्यस कारणले गर्दाखेरि वचन सुन्नुभन्दा अगाडि हामीहरूले अनि प्रार्थना गर्नेछौँ। आज वचनमा कुनै पनि विघ्न बाधा समस्याहरू आउनु नसकेको होस्, त्यो बोल्दै गरेको वचन चाहिँ प्रत्येक मानिसको हृदयमा जान सकेको होस् भनेर हामीहरू चाहिँ प्रार्थना गर्नेछौँ। हुन्छ, मसँग सहभागिता हुनुहोस्। धन्यवाद परमेश्वर पिता प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। स्वर्गलाई सिंहासन पृथ्वीलाई पाउदान तुल्याउने हुने परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँले आज जुन यो समय दिनुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै नै प्रभु, आजको यो जुन समय छ प्रभु, यो विवाहको समयहरू प्रभु, आज तपाईँबाट नै हो प्रभु। तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रभु। आज साँच्चै नै आज यो सुन्दर समय प्रभु तपाईँले दिनुभएको छ। अनि साँच्चै नै यो समयको निम्ति जुन प्रभु तपाईँको मुखबाट निक्लिँदै गरेको वचनहरू, तपाईँले बोल्दै गरेको वचनहरू, जिउँदो वचनहरू, जीवन पाउने वचनहरू आज छोराले घोषणा गर्दै हुनुहुन्छ। आज साँच्चै वचन सुनाउने हुने र सुन्ने दुवैतर्फी प्रभु तपाईँले पवित्र आत्माद्वारा चाहिँ सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आज त्यो वचन चाहिँ कुनै पनि आज खेरो जाने छैन। प्रत्येक मानिसहरूको हृदयमा, हृदयको पाटी पाटीमा लेख्न सकेको होस् प्रभु। त्यो वचनले जुनी जुनीभरि यो पृथ्वीमा रहन्जेलसम्म काम गर्न सकेको होस् प्रभु। तपाईँलाई त म धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद छ, प्रार्थना गर्दछु प्रभु। अनि जति पनि छ प्रभु, आजको यो सेवकाईभरिमा, अवधिभरिमा, वचनको अवधिभरिमा तपाईँ परमेश्वरले सुरक्षा र शान्ति दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, प्रार्थना गर्दछु प्रभु। अनि यो ठाउँमा जतिजना भेला भएको छ प्रत्येकलाई येशू ख्रीष्टको जिउँदो रगत घोषणा गर्दछु, जीवन दिने रगत घोषणा गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ, प्रार्थना गर्दछु प्रभु। सुरक्षा र शान्ति बोल्दछु। यो जति पनि यो भवनको कम्पाउन्डमा म येशूको रगत घोषणा गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ, प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। धन्यवाद। वचन बोल्नुहुने छोरालाई साँच्चै तपाईँ स्वयं भएर पवित्र आत्माद्वारा भएर तपाईँ बोल्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद। सबै प्रार्थनाहरू तपाईँको हातमा राख्दछु, आशिष माग्दछु येशू ख्रीष्टको अनि उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
हालेलुया। अब हामी जानेछौँ हितोपदेश पुस्तक 8:34, 35, 36 हामी पढ्नेछौँ। त्यसलाई त्यहाँ हितोपदेश 8:34, 35, 36 ले के भनेछ भने, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोका निहालेर पर्खिरहन्छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ, मलाई घृणा गर्ने सबै मृत्युसित प्रेम गर्छ। र हामी वचन सुन्नेछौँ र हाम्रो यसै मण्डलीका वाङचुक सम्मान गर्नेछौँ उहाँलाई।
सबैजनालाई जय मसीह। र विशेष गरी आज यो शुभ विवाह कार्यमा जतिजना आइदिनु भएको छ, परमेश्वरले सबैजनालाई आशिष दिएको होस्। र म टाढा नजिक जति पनि छरछिमेकी मण्डली, साथै हाम्रा छिमेकीहरू अनि टाढादेखि आउनुभएको हाम्रो पाहुना दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आज जुन प्रकारको यो अवसर तपाईँहरूले मिल्नु भएको छ, यसमा परमेश्वरको आशिष तपाईँहरूले पनि पाउन सकेको होस् भनिकन, विशेष गरी यो वचनमा जानुभन्दा अगाडि मेरो केही कुराहरू छ र म केटा पक्षबाट जतिजना आउनु भएको छ, जस्तो कि जतिजना भन्दा पनि उहाँको केटा पक्षबाट घर परिवारको गार्जेन, उहाँको आमा, उहाँको अरू को को गार्जेन छ, उहाँहरू केही क्षण उठिदिनुहोस् भनिकन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केटा पक्षबाट आउनुभएको, सायद उहाँको आमा पनि आउनुभएको छ जस्तो लाग्छ। जे होस्, यहाँ हाम्रा केटा पक्षबाट उहाँको बडाबाउ अनि साथै साथीहरू पनि आउनुभएको छ र उहाँको आमा पनि आउनुभएको छ। उहाँहरू उठिदिनु भएको छ। जोरदार ताली बजाइदिनुहोस् र केही क्षण बसिदिनुहोस्। अनि केटी पक्षबाट जति पनि गार्जियन, आमा बुवा त अमेरिकामा हुनुहुन्छ र यहाँको मेन गार्जियन चाहिँ उहाँको मामा धनबहादुर राईलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँ पनि केही क्षण उभिदिनुहोस् भनिकन म भन्न चाहन्छु कि हामी र केटी पक्षबाट, केटा पक्षबाट जो गार्जियन आउनु, उहाँ त्यहाँ बस्नुहुन्छ, चेयर यता लिनु। अनि केटी पक्षबाट उहाँको मामालाई पनि अगाडि बोलाउन चाहन्छु र एउटा चेयर ल्याइदिनुहोस्। जन यहाँ बसिदिनुहोस् अनि माइजू पनि आइदिनुहोस्। तपाईँ पनि जोरदार ताली बजाउनु। कुरा कहानी हुनेछ। यो एउटा केटी पक्षबाटको गार्जियन उहाँको मामा अनि माइजू निजी राखिदिनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु।
छोरा भतिज र भतिजको विवाहको यो शुभ अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित मान्यजनहरू, हामी त अब के भन्छौँ भने उनीहरूको दाम्पत्य जीवन सुख रहोस्, होइन, उनीहरूको सोचे अनुसारको वैवाहिक जीवन सफल रहोस्। म तुम्बा र उसको बाबु परिवारबाट चाहिँ यही कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। यति नै। अब यो पहिलो भएकोले गर्दा मलाई धेरै कुरा थाहा पनि भएन, होइन। अब हाम्रो छोराले तपाईँहरूको छोरी भान्जी यसरी के अरे ल्याउनु हो, ल्यायो होइन केटाले। अब यसमा तपाईँहरूको तर्फबाट केही मन गुनासोहरू भए पनि अब केटासँग जस उनीहरूको बिहा राम्रो होस् भन्ने उसमा तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने नै आशा राख्दछु। अरू त के भन्नु।
जोरदार ताली बजाइदिनु। केही कुरो राख्नुहुन्छ अधु उहाँहरूको आजदेखि उहाँले आफ्नो भान्जीलाई ज्वाइँको हातमा सुम्पेको छ। त्यही कारणले गर्दा उहाँबाट आउने दिनको भविष्यमा उहाँबाट पनि केही आशीर्वादको कुरोहरू, केही सजेसन्सको कुरोहरू, अर्थीका कुराहरू, केही मनमा भएको कुरोहरू उहाँहरूले पनि राख्नु पाउनुहुन्छ। किनकि यो सामाजिक नियममा, कानुनी नियममा अनि आफन्त भएको हैसियतले मामाले दुई शब्द बोल्नुपर्ने अधिकारको कुरोहरू चाहिँ मामाले बोल्नु पर्ने हुन्छ। त्यही कारण म यो समय उहाँलाई दिन चाहन्छु, हाम्रो माइली दाजुलाई जोरदार ताली बजाइदिनुहोस्। जोरदार ताली बजाइदिनुहोस्। अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस् गएर र हामी जोरदार ताली बजाउनेछौँ। विशेष गरी गार्जियनहरू जतिजना आउनुभएको छ उहाँहरू यो चर्चलाई छोडेर कहीँ टाढा विवाहको कार्यहरू छ, विवाहको करार जुन प्रकारको वचन उहाँहरूलाई आशिष दिएको होस्। विवाह चाहिँ परमेश्वरबाट नै दिनुभएको आशिषको कुरो हो। हालेलुया। किनकि परमेश्वरको वचनले उत्पत्ति 2:18 भनेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाइदिनेछु, परमप्रभुले भन्नुभएको छ। हालेलुया। आदमको पालोदेखि नै परमप्रभुले जोडी बनाउनु भएको, त्यही कारण सबैको आफ्नो आफ्नो जोडी हुन्छ, आफ्नो आफ्नो लाइफ पार्टनर हुन्छ। त्यसमा परमप्रभुले हामी सबैजनालाई आशिष दिनुभएको छ। हालेलुया। विशेष गरी हामी प्रभु येशूमा आएका व्यक्तिहरूले बाइबलको वचन अनुसारले परमेश्वरको वचनमा भन्नुभएको छ कि मानिस एक्लो रहनु असल छैन, उहाँले विवाह गर्नुपर्छ। हालेलुया। अनि कतिजनाले प्रश्न गर्छ होला, पावलले किन विवाह गरेन? किनकि पावल चाहिँ गिफ्ट अफ गड, परमेश्वरबाटको वरदान थियो। हालेलुया। अनि विवाह कार्यमा जब विवाह हुन्छ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ र आदमको करङबाट हव्वा बनाएको हो भन्ने कुरो त सबै मण्डलीहरूलाई थाहै छ। हालेलुया। सबै मण्डलीलाई थाहा भएकै कुरो हो, यसलाई दोहोऱ्याइरहने काम पनि मलाई लाग्छ त्यति छैन। तर नयाँ करारको परमेश्वरको वचन मुताबिक चाहिँ, परमेश्वरको वचन मुताबिक हामी सबैजनाको आफ्नो आफ्नो पत्नी होस् भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई आजको दिनमा जुन प्रकारले यहाँ दुईजना बस्नु भएको छ, उहाँहरूको जीवनमा हामीले बोल्नुपर्ने आशिषका कार्यहरू छ। पहिलो कोरिन्थी 7:39 पढिदिनुहोस् कसैले।
पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ।
हालेलुया। पति र पत्नीको सम्बन्ध, हालेलुया, मृत्यु पश्चात मात्रै छुटिन्छ। हालेलुया। परमेश्वरको वचनले भन्नुभएको छ के पश्चात अरे? मृत्यु पश्चात मात्रै छुटिन्छ। मृत्युसम्म चाहिँ उहाँ दुईजना एक आत्मा भएर, एक शरीर भएर बाँच्नु पर्दछ। हालेलुया, हालेलुया। अनि मत्तीको पुस्तकले पनि के भनेको छ? मत्ती 7 गौतम सरले पढिदिनुहोस्।
7:19 को छ 19को 6,
हजुर, पढिदिनुहोस्। 19 को पढिदिनुहोस् त।
19को 6। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
हालेलुया। यहाँ मत्ती 19:6 भनेको छ, ती अब दुई होइनन् तर एउटै शरीर हुनेछन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। हालेलुया, हालेलुया।
हालेलुया।
विवाह चाहिँ परमेश्वरले दिनुभएको आशिष हो। नयाँ करारको मुताबिक परमेश्वरको वचनमा भनेको छ, सबैजनाको आफ्नो आफ्नो, हामी सबैजनाको आफ्नो आफ्नो या पति या पत्नी होस् भनेको छ। हालेलुया। अनि धेरैजनाले पुरानो नियममा हेरेर भन्छ, पुरानो नियममा राजाहरूले, अगमवक्ताहरूले यत्रो किन बिहा गर्यो भनेर उदाहरणहरू दिन्छ। तर हामी प्रभु येशूमा विश्वास गरेकोहरूको एकचोटि विवाह हुँदछ अनि पत्नी पनि एउटै हुँदछ, पति पनि एउटै हुँदछ। जबसम्म मृत्युले छुटाउँदैन तबसम्म मानिसले पनि त्यसलाई छुटाउन पाउँदैन भन्ने परमेश्वरको आशिष छ। हालेलुया। धेरैजनाको प्रभु येशू नपाउँदा विवाह कसैसँग विवाह भएको हुन्छ, अनि सेकेन्डचोटि भएको हुन्छ, थर्डचोटि प्रभुमा आएर भएको हुन्छ। अनि म तिनीहरूको विषयमा न्याय गर्न चाहन्न, तर प्रभु येशूमा आइसके पश्चात पत्नी या पति चाहिँ विवाह एकैचोटि हुन्छ र पत्नी एउटै हुन्छ या पति एउटै हुन्छ मृत्युसम्म। हालेलुया, हालेलुया। तर विवाह पश्चात 6 महिना बादमा, 2 वर्ष बादमा, डिभोर्स हुने, अर्कोसँग विवाह गर्ने, यो कार्यहरू चाहिँ बाइबलले दिँदैन। आमेन। यो कार्य चाहिँ बाइबलले दिँदैन। प्रभु येशू पाइसके पश्चात सबैजनाको आफ्नो पत्नी एकजना हुन्छ, आफ्नो पति एकजना हुन्छ। यदि 2 वर्ष बादमा, 6 महिना बादमा छुट्टिन्छ, फेरि अर्कोसँग विवाह गर्छ, अर्कोसँग विवाह गर्छ भने त्यो चाहिँ बाइबलको विरुद्धमा हो। कतिजनाको विवाहहरू बिग्रेको छ। जब विवाह आफ्नो जीवनमा विवाह बिग्रिन्छ, परिवार बिग्रिन्छ र परिवार बिग्रिसके पश्चात हामीले प्रभु येशू पाएको, प्रभुले येशूलाई विश्वास गरेको त्यो सुसमाचार चाहिँ बिग्रेर जाँदछ। हालेलुया, हालेलुया। किनभने धेरैजना व्यक्तिहरूले भन्छ त्यो प्रभु नपाउँदा त्यसको दुईजना थियो, प्रभु पाएर तीनजना भयो भन्ने हुन्छ। त्यस्तो किसिमको जीवनको उदाहरणहरू नहोस्। विवाह पश्चात चाहिँ सुखमा, दुःखमा, हरेक कुरोमा चाहिँ एक हुनुपर्छ श्रीमान श्रीमती। त्यहाँनिर परमेश्वरको धेरै ठुलो र महान आशिष हुन्छ। हालेलुया। मैले एउटा कुरो देखिरहेको थिएँ आजभन्दा धेरै साल अगाडि। प्रभु नपाएको कोही व्यक्तिहरूको विवाह भयो। विवाह पश्चात श्रीमान विदेश जानुपर्ने भयो र टिकाटालो गरेर अँगालो हालेर धेरै रोयो, बेहोस हुनेसम्म रोयो श्रीमती, अनि धेरै माया दर्शायो सबैजनाको अगाडि। र विवाह पश्चात विवाह पनि धेरै ठुलो भयो। अनि बादमा 5-6 महिना बादमा उसको श्रीमान विदेश गयो कामको निम्ति। छुट्ने बेलामा टिकाटालो लगाएर धेरै रोएर धेरै तमास गर्यो। र जब श्रीमान विदेश गयो, एक वर्ष पनि नभइकन श्रीमतीले अर्कोसँग बोइला गयो। त्यो विवाह चाहिँ आशिषित विवाह होइन। त्यसरी नै हाम्रो प्रभु पाएको व्यक्तिहरूको जीवनमा त्यस्तो चाहिँ हुनु भएन। हालेलुया, हालेलुया। मैले मेरो लाइफमा एउटा के अनुभव अरूसँग, अरूको जीवनलाई हेर्दा मैले हेरेँ भने, अनि प्रार्थनामा बस्दा, वचन पढ्दा, आजको दिनसम्म 9-10 वर्ष भयो म सेवकाईको अनुभव गर्दै आएको। प्रभु पाएर पनि हामी विवाहको जीवन सम्मान दिन सक्दैन या सम्हाल्न सक्दैन। एकचोटि दुईचोटि प्रभु पाइसकेर तीनचोटि चारचोटि यसो विवाह गर्दै जान्छ। आफ्नो जीवनलाई केयरलेस गर्दै गयो भने त्यो मान्छे, जो मान्छेले यसरी विवाहलाई केयरलेस गरेर दुई तीनचोटि चारचोटि पाँचचोटि विवाह गर्दै जान्छ, मर्ने बेलामा साथ दिने कोही नहुँदो रहेछ। मर्ने बेलामा कसैले पनि उसलाई हेल्प पनि गर्दैन, कुनै नानीहरू, कुनै श्रीमतीबाट पनि उसले माया पाउँदैन। त्यही कारणले परमेश्वरको वचनले भनेको छ, जब श्रीमतीसँग चाहिँ एक शरीर हुनेछ र एक आत्मा हुनेछ र मानिसले नछुटाओस् र मृत्युले मात्रै छुटाओस्। हालेलुया। त्यही कारणले गर्दा प्रभु येशू पाएको व्यक्तिहरूले विवाह भइसके पश्चातको डिसिप्लिन लाइफ जिउनु पर्ने आवश्यकता हुन्छ। हालेलुया। विवाह गरिसकेर 6 महिना जस्तो परेवाको जोरी जस्तो, त्यहाँदेखि एक दोस्रालाई देखिन सक्ने, सानो कुरोलाई ठुलो इस्यु बनाउने, आँखा लाउने केसेसहरू अगाडि बढ्ने, कुनै केटीसँग बात गर्नु नहुने, कुनै केटासँग बात गर्नु नहुने, त्यस्तो केसेसहरू सम्हाल्नु सकेन भने बुढाबुढी बिचमा चाहिँ, श्रीमान श्रीमतीको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ पावर चाहिँ परमेश्वरबाट, वचनबाट पाउनुपर्छ। अनि मात्रै त्यो सम्बन्ध धेरै टाढ पुग्छ। हालेलुया। लङ लास्टिङ हुन्छ। मैले पनि विवाह गरेको 2017मा हो। मैले धेरै अनुभव बटुलेँ र मेरो जीवन चाहिँ विवाह पश्चात चाहिँ यो विवाह, मैले गर्ने विवाह चाहिँ परमेश्वरबाट नै ठुलो आशिष छ। हालेलुया। विवाह पश्चात मेरो श्रीमतीबाट मैले के पाएँ भन्दा एउटा अनुशासित जीवन जिउनु र उहाँले मेरो सेवकाईले साथसाथै मलाई पनि सम्हाल्न सघायो। धेरै जग्गामा छरपष्ट हुन्थ्यो होला, धेरै जग्गामा लापरवाही हुन्थ्यो होला, ढलफल हुन्थ्यो होला, तर श्रीमती मैले असल पाउनु सकेकोमा, परमेश्वरको योजनामा पाउनु सकेकोले गर्दा म केयरलेस हुन सकेन र डिसब्यालेन्स हुन सकेन। अनि त्यहाँबाट कुनै पनि एउटा प्रभुको महान जनले विवाह भइसकेर 2 महिना बादमा मलाई मेरो जीवनमा उहाँले उपवास बसेर प्रार्थना गरेर भन्नुभयो, तिम्रो विवाह र तिम्रो श्रीमती परमेश्वरले तिमीले जुटाएको हो, तिम्रो हृदयमा शान्ति नै छ। परिस्थिति र समस्याले जे जस्तो भए पनि तिम्रो आत्मामा शान्ति छ। हालेलुया। अनि मैले पनि परिवार सम्हाल्दै आएको छौँ र मैले चाहिँ विवाह गर्नुपर्दा मैले कन्या केटी चाहिँ विवाह गर्न सकेन, मैले विधवालाई विवाह गरेँ, मैले सम्हालेँ। म आफै चाहिँ कन्या थिएँ र विधवालाई मैले बिहा गरेँ। दुईजना छोरी मेरो परमेश्वरले दिनुभएको ठुलो ठुलो छोरीहरू छ, जसलाई म धेरै माया गर्छु। हालेलुया। ख्रीष्टको रगतले किनेर मलाई सम्हालेर हुर्काउनु दिएपछि त्यो दुईजना छोरी मेरो आफ्नै छोरी हो। हालेलुया भनेर मैले त्यो आशिषमा म अगाडि बढ्दैछु। हालेलुया। आज म गवाही दिन चाहन्छु, किनकि म आफ्नो जीवनमा पनि धेरै परिस्थिति आयो, धेरै समस्या आयो, तर आफ्नो श्रीमान श्रीमती आफ्नो परिवार लापरवाही कहिले पनि नगरोस्। हालेलुया। तर म भन्न चाहन्छु, धेरै विवाह गर्नेहरू चाहिँ सबभन्दा नामर्दहरू। त्यसले एउटाले सम्हाल्न सकेन भने दुईजनाले कहिले पनि सम्हाल्दैन, या 10 जनाले सम्हाल्न सक्ने हैसियत हुँदैन। परमेश्वरको स्थिरतामा अन्तिम साससम्म, मृत्युसम्म त्यही श्रीमतीलाई। अनि एउटा कुरो चाहिँ विवाह पश्चात चाहिँ डिसिप्लिन लाइफ चाहिन्छ। आमेन।
पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइन्छन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएको ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाओ।
आमेन। हालेलुया। अर्कोलाई आँखा झिम्कायो भने के हुन्छ? त्यहाँ पनि व्यभिचार कहलाइन्छ। हालेलुया। अहिले धेरै विवाहहरू चाहिँ खतम हुँदै जाँदैछ। मैले मेरो आँखाबाट देखेको श्रीमान श्रीमती रुँदै रुँदै यहाँदेखि छुटेर गएको छ। उता पुग्दा 2-3 सालमा सुन्दा दुईजनासँग विवाह भयो भन्छ। त्यस्तो केसेसहरू धेरै घट्दै गएको छ। जब त्यस्तो केसेसमा घट्दै गएपछि नि शान्ति कहिले पनि हुँदैन। हालेलुया। उनीहरूले सोच्छ होला, म अर्को योभन्दा पनि राम्री बिहा गर्दा मलाई अलिक शान्ति र सन्तुष्ट हुन्छु कि भनेर गर्छ होला, शान्ति कहिले पनि पाउँदैन, खालि बर्बाद मात्रै हुन्छ। हालेलुया। अर्कोसँग या टिकटक हेरेर त्यतापट्टि ध्यान दिएर त्यतैपट्टि मन लाग्ने, श्रीमतीपट्टि श्रीमानपट्टि मन नलाग्ने, दिनदिनै यसरी धेरै केसेसहरू हुँदैछ अहिले। हालेलुया। अनि त्यही कारणले गर्दा श्रीमान श्रीमती चाहिँ मृत्युसम्म चाहिँ श्रीमती या श्रीमान स्वतन्त्र हुँदैन। हालेलुया। जब उसको श्रीमान या श्रीमतीको डेथ पश्चात उसलाई स्वतन्त्र हुन्छ अर्को विवाह गर्ने, तर असल प्रभुमा समर्पितहरूले परिवार सम्हालेर नानी हुर्काएर बस्छ। समर्पित हुनु सकेन, आफूलाई बसमा राख्नु सक्दैन भने असल जोडी खोज्नु सकिन्छ। हालेलुया। हालेलुया। त्यही कारणले जसले एकचोटि विवाह गरेर त्यो प्रभुको अनुशासनमा अगाडि बढ्छ, त्यही मान्छेको छोराछोरी पनि आशिषित भएर हुर्किन्छ। हालेलुया। यो चाहिँ मैले देखेको छु। हालेलुया। यो चाहिँ मैले देखेको छु र मैले देखि पनि रहेको छु। त्यही कारणले गर्दाखेरि आजको विवाह कार्यमा परमेश्वरले हामीलाई धेरै नै आशिष दिनुभएको होस्। हालेलुया। हालेलुया। ख्रीष्ट पाइसके पश्चात हेर्नुहोस्, कतिजनाले सोच्छ अब श्रीमान मरेपछि त म स्वतन्त्र हुने रहेछु, म जे गर्दा पनि मिल्छ भन्ने खालको पनि होइन। श्रीमान मरिसक्यो लापरवाही जीवन, श्रीमती मरिसक्यो लापरवाही जीवन, त्यस्तो खालको सोचहरू राख्नु भएन। हालेलुया। भजन सङ्ग्रह 91 को 16 पद अनुसार हामीलाई लामो आयु दिनुभएको छ र परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। जब हामी विवाह पश्चात पनि परमेश्वरको उपस्थितिमा, अनुशासनमा, वचनमा, परमेश्वरको कानुनमा, परमेश्वरको वचनमा स्थिर भएर गयो भनेदेखि परमेश्वरले आयु पनि दिनुहुन्छ र स्वास्थ्यको जीवन पनि दिनुहुन्छ र महान आशिषले भरिपूर्ण हुँदै जान्छ। हालेलुया। जसको विवाह पश्चात यस्तो केही गल्तीहरू हुनु खोज्दैछ, जसले पश्चाताप गरेर यस्तो त होइन त, अब म यस्तो भएर जान्छु भनेर पश्चाताप गर्छ, उहाँहरूको नानीहरूमा, उहाँहरूको आयस्रोतहरूमा परमप्रभुले धेरै आशिष दिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा आजको वचनले हामी सबैजना आशिषित छौँ। हेर्नुहोस्, अहिले प्रभुको पनि ठुलो ठुलो जनहरूको विशेष गरी परिवार बिग्रिँदैछ, कोही डिभोर्स हुँदैछ, 3 साल 4 साल डिभोर्स भएर फेरि मिल्नु सकेको छैन। त्यही कारणले गर्दा यस्तो केसेसहरू नहोस्। अब केही महिना बादमा उहाँहरू छुट्टिएर जान्छ। अमेरिका जानेले पनि स्थिरसँग पर्खिदिनु पर्यो, यहाँ बस्नेले पनि स्थिरसँग सङ्गति पनि आउनु पर्यो। यो मोटिभ छैन कि अमेरिका पुग्छु अनि स्वतन्त्र हुन्छु। यो मोटिभ, यो सोच राख्यो भने चाहिँ भविष्यमा धक्का खान्छ। हालेलुया। तर म विवाह गरेको, म उता गएर पनि म परिवारको निम्ति र प्रभुमा म अगाडि बढ्छु, स्थिरसँगले बस्छु भन्ने हुनुपर्छ। यहाँ प्रतीक्षा गर्नेले पनि स्थिरतासँग बसिदिनु पर्यो, उता बस्नेले पनि अनुशासनले बसिदिनु पर्यो। सानोतिनो कुरोमा आगो भइहाल्ने, सानोतिनो कुरोमा रिसाइहाल्ने, फल्ना अरूको कुरा सुनेर श्रीमान श्रीमती बास्ने, ब्रेकअप हुने, डिभोर्स हुने, यो केसेसहरू चाहिँ हुनु भएन। हालेलुया। किनकि विवाह, धेरैजनाले विवाहको उदाहरण बिगारेको छ। आमेन। विवाहको उदाहरण बिगारेको छ। कुनै एउटा प्रभु नपाएको एकजना व्यक्तिले मलाई भन्नुभयो, उहाँ पास्टर त अहिले पो क्रिस्चियन भएछ त, पहिला क्रिस्चियन हुनुभन्दा अगाडि त दुईजना श्रीमान श्रीमती पो थियो त। अनि मैले भने प्रभु पाइसके पश्चात त्यसको न्याय हुँदैन, किनकि उहाँले पश्चाताप गरेर नयाँ जीवन जिउँदैछ। हामी प्रभु नपाउँदा जेसुकै होस् हो, तर प्रभु पाइसके पिताजी उहाँको बुवा हुनुहुन्छ, जसको नाम चाहिँ धनबहादुर राई। उहाँको सुपुत्री ममता राईलाई तपाईँले पवित्र विवाहमा स्वीकार गर्नुभएको छ र तपाईँबाट तपाईँको हृदयमा, तपाईँको दिमागमा कुनै किसिमको यस्तो यो विवाह अगाडि भएर अगाडि हुन सक्दैन, केही शङ्का, केही डाउटको कुरोहरू छ भने तपाईँले परमेश्वरको साक्षीमा, अग्निमय परमेश्वरको आँखाको अगाडि र परमेश्वरको पछि लेखा हुँदा, लेखा हुने हामीलाई लेखा दिनुहुने परमेश्वरको उपस्थितिमा तपाईँको जीवनमा यो विवाह हुन सक्दैन भन्ने खालको कुनै किसिमको शङ्का, डर, त्रास केही कुरो छ कि छैन तपाईँबाट? केही पनि छैन। सबैजना ताली बजाइदिनुहोस्। अनि त्यही कारणले गर्दा म ममता राईलाई पनि उठाउन चाहन्छु। विशेष गरी म उहाँलाई पनि सोध्न चाहन्छु, अभिषेक लिम्बूका पिताजी जो पूर्ण कुमार लिम्बूका सुपुत्रसँग तपाईँको विवाह या तपाईँले अपनाउनु भएको उहाँको श्रीमान आजदेखि उहाँमा केही ठेसको कारण यो हुन नसक्ने भन्ने केही ठेसको कारण, केही डर, केही शङ्का, केही कुरोहरू ठेसको कारण छ भने तपाईँले परमेश्वरको उपस्थितिमा केही भन्न सक्नुहुन्छ। त्यस्तो केही प्रश्नहरू, केही ठेसको कारणहरू केही छ कि छैन ममता? केही पनि छैन। जोरदार ताली बजाइदिनुहोस्। त्यही कारणले गर्दा ममता राईलाई परमेश्वरको उपस्थितिमा तपाईंले आफ्नो श्रीमती आजदेखि स्वीकार गर्नुभएको छ कि छैन?
स्वीकारेको छु।
ताली बजाइदिनुहोस् उहाँको निम्ति। म ममता राईलाई पनि प्रश्न गर्न चाहन्छु। पिता, पुत्र, पवित्र आत्माको नाउँमा परमेश्वरको उपस्थितिमा पूर्ण कुमार लिम्बूका सुपुत्र अभिषेक लिम्बूलाई तपाईंले आफ्नो श्रीमान, आफ्नो जीवनसाथी भन्ने हृदयभित्रदेखि तपाईंले स्वीकार गर्नुभएको छ कि छैन? आमेन। जोरदार ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा अब ममता राईका मामा जो, उहाँको नाम पनि धनबहादुर नै रहेछ। धनबहादुर राईले आज उहाँको भान्जीको हात चाहिँ पूर्ण कुमार लिम्बूका सुपुत्रको हातमा, अभिषेक लिम्बूका हातमा आजदेखि दिँदैछ। त्यही कारणले गर्दा कान्छा चाहिँ अगाडि दिनुहोस्। तपाईंले आफ्नो भान्जीको हातलाई यहाँ अगाडि दिनुहोस्। तपाईंले दुई हातले, तपाईंले उहाँको हातमा जिम्मा दिनुहोस्। जोरदार ताली बजाइदिनुहोस्। यसरी जिम्मा दिएको छ उहाँले र जोरदार ताली बजाइदिनुहोस्। अच्छा, ठिक छ, केही क्षण आप छोड्नुहोस् अनि ठिकै बस्नुहोस्। अब हामी म भन्नुहोस्, म धनबहादुर राईका सुपुत्रीलाई श्रीमतीको रूपमा परमेश्वरको उपस्थितिमा ममता राईलाई श्रीमतीको रूपमा स्वीकार गर्दछु। सुखमा, दुःखमा, बिरामीमा, समस्यामा, हरेक आउने परिस्थितिमा, मृत्युसम्म उहाँलाई श्रीमतीको रूपमा माया गरी परमेश्वरको भयमा उहाँसँगै मेरो जीवन बित्नेछ। आमेन। जोरदार ताली बजाइदिनुहोस्। अनि म तपाईंलाई प्रश्न गर्न चाहन्छु, अभिषेक लिम्बूलाई, के तपाईं मृत्युसम्मै उहाँलाई प्रेम गर्न सक्नुहुन्छ? उहाँलाई पाल्न सक्नुहुन्छ? उहाँसँगै स्थिरमा बस्न सक्नुहुन्छ? हरेक दुःख सुखमा साथ दिन सक्नुहुन्छ? परमेश्वरको उपस्थितिमा मृत्युसम्मै उहाँसँग साथ दिन सक्नुहुन्छ? जोरदार ताली बजाइदिनुहोस्। अब ममताको समय आएको छ फेरि। ममताले मसँगै भन्नु पर्यो, परमेश्वरको उपस्थितिमा पिता, पुत्र, पवित्र आत्माको नाउँमा मण्डलीको सामु स्वर्गदूतहरूको उपस्थितिमा म पूर्ण कुमार लिम्बूका सुपुत्रलाई, अभिषेक लिम्बूलाई आफ्नो श्रीमानको रूपमा अपनाउँदैछु। हरेक सुखमा, दुःखमा, समस्यामा, परिस्थितिमा, गरिबीमा, आउने परिस्थितिमा, हरेक सुख दुःखमा मृत्युसम्मै उहाँको श्रीमती भई परमेश्वरको भयमा उहाँसँग मेरो जीवन बित्नेछ। येशूको नाउँमा जोरदार ताली बजाइदिनुहोस्। अब होइन, अलिकति घोप्टेर यसो गरेर आशिष माग्नुहोस् उहाँहरूलाई। आशिष। अनि यहाँ बडा र आमालाई पनि तपाईँहरूले आशिष माग्न जानुहोस्, आशीर्वाद माग्नुहोस्। शिर झुकेर उहाँको शिरमा आशिष दिनुहोस्। आमालाई, आमालाई जोरदार ताली बजाइदिनुहोस्।
अनि गार्जेनहरू आफ्नो आफ्नो ठाउँमा जान सक्नुहुन्छ। अनि अब फेरि येशूको नाउँमा पवित्र आत्माको उपस्थिति छ। हाम्रो अभिषेक लिम्बूले आजदेखि हाम्रो मण्डलीकोले उहाँलाई ज्वाइँ भन्नु मिल्छ। आजसम्म अघिसम्म चाहिँ मिल्थेन, तर मैले त अस्तिदेखि ज्वाइँ भन्न थालेको थिएँ, तर अब चाहिँ हामीले ज्वाइँ भन्नु मिल्छ र उहाँले यो औँठी बहिनीको लेफ्टको साइली औँलीमा लगाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। र तपाईँले यो
All I want is nothing more, to hear you knocking at my door. 'Cause if I could see your face once more, I could die a happy one, I'm sure. When you said your last goodbye, I died a little bit inside. I lay in tears in bed all night, alone without you by my side. But if you loved me, why'd you leave me?
येशू पिता, प्रभु येशूको नाउँमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Take my body.
आजदेखि हामी दुईजना एउटै शरीर, एउटै आत्मा हुनेछु। परमेश्वरको उपस्थितिमा, मण्डलीहरूको उपस्थितिमा, स्वर्गदूतहरूको उपस्थितिमा हामी दुई मृत्युसम्म तपाईँको उपस्थितिमा आज्ञाकारी भएर, अनुशासित भएर ख्रीष्ट येशूको उपस्थितिमा मृत्युसम्म।
Like you. See, you brought out the best in me.
प्रभु येशू ख्रीष्टको नाममा यो विवाहमा परमेश्वरको उपस्थिति छ। यो विवाहमा येशू ख्रीष्टको महिमाको साक्षी छ, स्वर्गदूतहरूको साक्षी छ। यो विवाहले प्रभु येशूलाई महिमा दिएको छ। यो विवाहले अरूलाई उदाहरण दिएको छ। यो जोडी परमेश्वरबाट दिनुभएको भन्ने म विश्वास गर्दछु। परमप्रभु, आजदेखि उता यी दाम्पत्य जीवनमा संसारको र मानिसको शक्तिले, परीक्षाको शक्ति, समस्याको शक्तिले यो दुईलाई छुट्याउनु सक्ने छैन। बाइबलले भनेको छ, मानिसले छुट्याउनु मिल्दैन, जहाँनिर परमेश्वरको उपस्थितिले एक गर्नुभएको छ। अग्निमय परमेश्वरको आगोको ज्वाला जस्तो भएको आँखाको परमेश्वरको उपस्थितिमा म यी दुईजनालाई आशीर्वाद दिँदछौँ। अब्राहमको आशिष, गलाती 3:14 पद अनुसार I bless them in the mighty name of Lord Jesus Christ. हरेक कुरामा प्रशस्त मात्रामा आशिष हुँदै जानेछ। यी दाम्पत्यबाट जन्मेको छोराछोरीले जिउँदो परमेश्वरको महिमा गर्न सकोस्, जिउँदो परमेश्वरको उपस्थितिमा जिउन सकोस्। यी दाम्पत्य जीवनबाट जन्मेको शाखा सन्तानले तपाईँको महिमा गर्न सकोस्। परमेश्वरको अभिषेक जनहरू जन्मेको होस्, परमेश्वरबाटको वंशहरू जन्मेको होस्। आज परमेश्वरको उपस्थितिले गवाही दिइरहेको छ। धन्यवाद दिन चाहन्छौँ। आजको यो विवाहमा स्वयं जिउँदो परमेश्वरको उपस्थिति छ। धन्यवाद टक्राउन चाहन्छौँ, धन्यवाद टक्राउन। अगाडि आउने स्पिरिचुअल एट्याकहरू, अगाडि आउने विभिन्न किसिमको समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा म ती सबै समस्या र परिस्थितिहरूलाई I rebuke them in the mighty name of Lord Jesus Christ. I bless them
धन्यवाद। विशेष गरी अब यो समय सकिँदै गएको छ र यो विवाह सम्पन्न भइसकेको छ र यो अन्तिम प्रार्थना र उहाँलाई हाम्रो पास्टर स्यामुअल ठटाललाई समय दिन चाहन्छ र उहाँलाई खदा लगाएर सम्मान गर्नेछौँ र अन्तिम प्रार्थना उहाँले गर्नुहुनेछ। उहाँ आउँदै गर्दा उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो पास्टर स्यामुअल ठटाललाई हामी उहाँलाई खदा लगाएर सम्मान, हामी यहाँबाट बिदा हुनेछौँ।
आज एकदमै महत्त्वपूर्ण समय अनि यो विवाह कार्यक्रमलाई आज एकदमै भव्यताका साथले हामीले विसर्जन गरेका छौँ। अनि यो अन्तिम प्रार्थनाको निम्ति
बिर्सेका थियौँ अथवा छुटाएका थियौँ, फेरि पनि हामीले सम्झेका छौँ। अनि यो समय चाहिँ विशेष गरी हाम्रो यहाँ जुन हाम्रो बेहुला अनि बेहुली हुनुहुन्छ आजको, अनि उहाँहरूको तर्फबाट अनि केही यहाँनिर मण्डलीमा जतिजना यहाँ कतिजना ले खट्नु भएको छ, कतिजनाले यहाँनिर आफ्नो भारहरूलाई पुरा गर्नुभएको छ। अनि यस ठाउँमा चाहिँ उहाँहरूले उहाँहरूको तर्फबाट केही धन्यवादको भेटीहरू उहाँहरूले दिन चाहँदै हुनुहुन्छ। अनि र यो समय चाहिँ हामी उहाँहरूकै ग्रुपलाई दिन चाहन्छौँ र विशेष गरी यो समय म हाम्रो बुबुलाई म यो समय दिन चाहन्छु र उहाँलाई यस ठाउँमा बोलाउन चाहन्छु र तालीले स्वागत गर्छु। यो भारहरूलाई अथवा आजको कार्यहरूलाई जसरी उठाउनमा अनि हरेक काम कुराहरूबाट साथ दिएर जतिजना यहाँ खट्नु भएको छ अनि उहाँहरूको निम्ति चाहिँ उहाँहरूको टिमबाट अनि उहाँहरूको ग्रुपबाट अथवा बेहुला बेहुलीको तर्फबाट चाहिँ उहाँहरूले केही मायाको चिनो अथवा धन्यवादको भेटी उहाँहरूले वितरण गर्न गइराख्नु भएको छ। अनि यो समय चाहिँ वितरणको समय चाहिँ म यहाँ तपाईँहरूलाई जो जो हुनुहुन्छ म उहाँहरूलाई बोलाउनेछु यस ठाउँबाट, अनि उहाँहरूको हातबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। आमेन, हालेलुया। र हामी केही समय धैर्य गरेर हामी बस्नेछौँ। अनि यो समयमा विशेष गरी यो समय चाहिँ म हाम्रो आदरणीय मेरो पास्टर बुवालाई नै म बोलाउन चाहन्छु यस समयमा। अनि हुन्छ, हामी जोरदार तालीले हामी उहाँहरूलाई ताली बजाउनेछौँ र हामी सबैजनाले हामी एकछिन धैर्य गर्नेछौँ।
नाना, यता आउनु, मेरो साइडमा यता मामा छेली।
हुन्छ, ताली बजाउनेछौँ हामी। हुन्छ, हामी ताली बजाउनेछौँ फेरि पनि। र त्यसरी नै हाम्रो पास्टर आफ्नो ठाउँबाट उठिकन यस ठाउँमा हाम्रो भाइ बहिनीबाट उहाँहरूको धन्यवादको भेटी मायाको चिनोलाई लिनुहुनेछ र उहाँले अनि उहाँलाई पनि हामी तालीले स्वागत गर्नेछौँ, ताली बजाउनेछौँ। हुन्छ, हामी ताली बजाउनेछौँ। हुन्छ, त्यसरी नै हाम्रो कोयर टिमबाट हुन्छ हामी ताली बजाउनेछौँ। केही क्षण, त्यस समय थोरै छ, अब हामीसँग समय सकिनै लागेको छ। र त्यसरी नै हाम्रो एल्डर बुवा पनि आइसक्नु भएको छ र उहाँलाई पनि हामी तालीले स्वागत गर्नेछौँ र उहाँलाई पनि खदा अर्पण गरिकन उहाँलाई पनि केही धन्यवादको भेटी हामी दिनेछौँ र तालीले हामी धन्यवाद दिनेछौँ र उहाँलाई। र त्यसरी नै हाम्रो रोशन भुजेल जो हिलिङ चर्चबाट हुनुहुन्छ अनि उहाँलाई पनि हामी अगाडि बोलाउनेछौँ र उहाँले पनि यो भेटीलाई ग्रहण गरिदिन हामी अनुरोध गर्दछौँ र उहाँलाई पनि तालीले हामी स्वागत गर्नेछौँ। हुन्छ, र त्यसरी नै हामीले।
भरि तपाईँ परमेश्वरले सुरक्षा गर्नुभयो अनि सहायता गर्नुभयो। यसको निम्ति हामी औधी धेरै नै धेरै तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सेवकाईबाट आएका छौँ प्रभु, अब हामी यहाँबाट छुटेर जानेछौँ। हाम्रो साथमा तपाईँ परमेश्वर रहनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि विशेष गरी प्रभु, यो आशिषको झरीमा विशेष गरी हाम्रो वास्ता अनि फिकर गरिकन खानाहरू बनाउनु भएको छ। अनि त्यो खानेछौँ अनि पिउनेछौँ अनि पाएको बल र शक्तिले तपाईँको महिमा अनि प्रशंसा गर्नेछौँ। धन्यवाद प्रभु, सबै कुराको निम्ति धन्यवाद। येशू प्रभुको नाममा आमेन। हालेलुया। हुन्छ, सबैलाई जय मसीह।
अनि हुन त विवाहको दिन पनि अगमबानी बोले भन्छ होला, कतिजनाले भने भनोस्, तर पवित्र आत्माले अगुवाई गरेको कुरो म भन्न चाहन्छु। यी दुईजनाको जीवनमा यो त यस्तो डरलाग्दो घटना घट्नेवाला थिएछ कि दुईजना स्पट डेथ मर्नेवाला थिएछ कि एकजना मर्नेवाला थिएछ। अनि त्यो कुरो चाहिँ, त्यो नराम्रो कुरो चाहिँ आज यो विवाहको प्रार्थनाले कटेर गएको छ। मलाई परमेश्वरले यो जब म यहाँ प्रार्थना गर्दै गर्दा मलाई यो कुरो देखाउनु भएको थियो कि बिहा हुनुभन्दा एक दिन अगाडि त्यो त्यस्तो दुर्घटना एक्सिडेन्टहरू हुन्थ्यो कि एकजनाको मृत्यु हुनेवाला थियो तलमाथि हुँदै गर्दाखेरि, यो विवाहभन्दा अगाडि या के विवाहकै समय। तर त्यो नराम्रो कुरोहरू, दुर्दशाको कुरोहरू चाहिँ आजदेखि धोएर कटेर गएको छ। र तपाईँहरूले यो कुरो माइन्ड याद राख्नुहोस्। बहिनी पनि छ यहाँ, ज्वाइँ पनि छ। तपाईँहरूबाट जन्मेको जति पनि सन्तानहरू छ, त्यो सन्तानहरूले परमेश्वरको शक्तिशाली महान काम गर्नेछ। सायद त्यो दिन सायद तपाईँहरूको नानी भएर हुर्किनेसम्म त म यो पृथ्वीमा हुन्छु कि हुँदैन मलाई त्यो त म थाहा छैन। तर आजको यो अगमबानीलाई, यो भविष्यवाणीलाई, अगमबानीलाई तपाईँले याद राख्नुहोस् र सधैँ परमेश्वरको उपस्थितिमा परमेश्वरको राज्यको निम्ति तिर्खाउनुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभयो। यो विवाह परमेश्वरबाट हो, किनकि यहाँ जब म प्रार्थना गर्दै थियो भव्य परमेश्वरको उपस्थिति थियो। नराम्रो कुरोहरू कटेर गएको छ, नराम्रो दिनहरू रद्द भएर गएको छ। आउने दिनमा धेरै ठुलो ठुलो आशिष छ। यति नै हो, दुईजना स्थिरमा बस्नु पर्यो, परमेश्वरको इमान्दारितामा रहनु पर्यो भन्दै आमेनको प्रार्थना त अघि नै भइसकेको छ। र पनि सबैजनाले दाहिने हात तेर्साएर आशिष बोल्नुहोस्। तपाईँको छोराछोरीलाई परमेश्वरले आशीर्वाद दिनेछ। दाहिने हात तेर्साउनुहोस्। परमेश्वर पिता ख्रीष्ट येशूको नाउँमा म आशिष बोल्दछु। जति पनि कुरो तपाईँले आज प्रेडिक्सन गर्नुभयो, तपाईँको मुखबाट प्रोफेसाइ गर्नुभएको छ, यो कुरोलाई हामी सबैजना ख्रीष्ट येशूको नाउँमा रिसिभ गर्दछौँ। म यी दुईजनालाई आशिष बोल्दछु। अब्राहमको आशिष गलाती 3:14 पद अनुसार आशिष बोल्दछु। परमप्रभु, आज जुन चाहिँ कुरो तपाईँ बोल्नु भएको छ, त्यो बोलेका कुरोहरू तपाईँबाट परिपूर्ण हुनेछ। धन्यवाद दिन चाहन्छौँ आजको यो अगमवाणीको निम्ति, परमेश्वरको आवाजको निम्ति धन्यवाद टक्राउन चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैजनालाई जय मसीह र भोजन खानुहोस् र बेहुला बेहुलीसँग तपाईँहरू भेट्न सक्नुहुन्छ।
All I want is nothing more, to hear you knocking at my door. 'Cause if I could see your face once more,